दर्शकवृन्द, स्वागत छ कार्यक्रम मदर एन्ड चाइल्ड केयरमा। म सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य हेरचाहको बारेमा कुराकानी गर्दै आएका छौँ। आज हामी दम रोगका बारेमा जानकारी लिएर प्रस्तुत भएका छौँ। दम रोग विशेष गरी बालबालिकादेखि वृद्ध अवस्थासम्मका मानिसहरूलाई लाग्ने गर्दछ। दम रोग के कारण लाग्छ र यसबाट बच्न के कस्तो उपाय अपनाउनु पर्छ भन्ने विषयमा तयार पारेको रिपोर्ट अबको प्रस्तुतिमा। वायु प्रदूषणका कारण सहरी क्षेत्रमा दम रोगका बिरामीको संख्या बढ्दै गएको छ। यसको सबैभन्दा बढी प्रभाव बालबालिका तथा वृद्धवृद्धामा हुने गरेको छ। दम रोगमा सास फेर्न गाह्रो हुने प्रमुख लक्षण भए पनि धेरैजसोमा खोकी लाग्ने, घ्यारघ्यार हुने, छाती दुख्ने, चिडचिड पसिना आउनुका साथै छाती कसिएको जस्तो अनुभव हुन्छ र इन्फेक्सन हुने सम्भावना बढी हुन्छ। फोक्सोसँग सम्बन्धित हुने रोग भएकाले जाडोको समयमा यो रोगले बिरामीहरूलाई बढी समस्यामा पार्ने गरेको पाइन्छ। विशेष गरी बालबालिकामा दम वंशानुगत गुणले पनि हुने गर्दछ। विश्व स्वास्थ्य संगठनका अनुसार बालबालिका लगायत 30 करोड मानिसहरू दमबाट प्रभावित छन्। विशेष गरी नेपालको पहाडी भेगमा स्वास्थ्य शिक्षाको अभाव, असन्तुलित खानपान, लामो समयसम्म खोकी लागे पनि हेलचेक्राई आदिका कारण दमबाट मृत्यु हुनेको संख्या बढेको पाइन्छ। बालबालिकाका साथसाथै यो रोगले बुढाबुढीलाई पनि समस्या हुने गरेको चिकित्सकहरूले जानकारी दिए। जाडोमा नसा खुम्चिएर हार्ट एट्याक हुने, हात खुट्टा नचल्ने हुन सक्छ। दमबाट बच्न न्यानो कपडा लगाउने तथा धुलो धुवाबाट बच्नुपर्ने डाक्टरहरूको सुझाव छ। केही घरेलु उपाय अपनाएर पनि दमका बिरामीको स्वास्थ्यमा निकै सुधार ल्याउन सकिन्छ। त्यसको लागि उनीहरूलाई महपानी, ल्वाङ पानी दिन सकिन्छ। बालबालिकाको खानामा हरिया सागपात लगायत गाजर, काँक्रोलाई खानामा समावेश गर्न सकिन्छ। बेसार स्वास्थ्यको लागि लाभदायक भएकाले बालबालिकालाई सुत्नु अघि दुधमा बेसार मिसाएर खुवाउन सकिन्छ। दर्शकवृन्द, यो त भयो दम रोगका बारेमा तयार पारिएको रिपोर्ट। यसै विषयमा थप कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ बाल रोग विशेषज्ञ तथा एलर्जी दम रोग विशेषज्ञ डाक्टर संञ्जय राज थापा। उहाँ ग्रान्डी हस्पिटलमा कार्यरत हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुरलाई नमस्कार।
हजुर, आज हामी विशेष गरी दमको बारेमा कुराकानी गर्नेछौँ। आजको एपिसोडमा विशेष गरी कुनै पनि दम्पतिलाई, दम्पतिको छोराछोरीलाई थाहा हुँदैन कि हाम्रो बच्चालाई नि दम छ भन्ने हुन्छ, के बालबालिका पनि दम हुनसक्छ? यसको बारेमा थोरै जानकारी गराउनु।
मान्छेमा के भ्रम छ भने दम भन्ने कुरा ठुलोलाई मात्रै हुने, सानो बच्चालाई नहुने भन्ने छ। तर अहिले ठुलोलाई जति हुन्छ बच्चालाई पनि लगभग दम हुने सम्भावना त्यति नै रहन्छ हेर्नुहोस्। र जुन सिम्टम हुन्छ नि, उसलाई खोकी लाग्ने, घ्यार घ्यार हुने, त्यस प्रेजेन्टेसन फरक हुनसक्छ, तर बच्चालाई पनि दम चाहिँ हुन्छ हेर्नुहोस्।
जस्तो कि यहाँले भन्नु जस्तो वृद्ध अवस्था र बालबालिकालाई भन्दा दुइटैलाई हुन्छ, बढी चाहिँ बालबालिकालाई हुन्छ। यो के कारणले हुन्छ त बालबालिकालाई चाहिँ?
नर्मल्ली बच्चाहरूलाई दम भन्ने कुरा एलर्जीले हुन्छ। नर्मल्ली स्टडीहरूमा के देखेको छ भने 80% एलर्जीले गर्दा दम हुन्छ बच्चामा। तर ठुलोमा के हुन्छ भने एलर्जीले गर्दा जस्ट 20-30% मात्रै हुन्छ। अरू कारणले गर्दा दम हुने बढी छ ठुलोमा, तर बच्चामा एलर्जीले गर्दा बढी हुन्छ हेर्नुहोस्।
जस्तो एलर्जी र दममा चाहिँ के के फरक हुन्छ?
होइन, एलर्जी भनेको कुनै पनि कुराको हाइपर रियाक्सन भयो। अब जो पेटको पनि हुनसक्छ, फोक्सोको पनि हुनसक्छ, श्वास प्रश्वास नलीको हुनसक्छ, आँखाको हुनसक्छ। तर यदि श्वास प्रश्वास नलीमा बढी एलर्जीले गर्दा कुनै पनि सिम्टम हुन्छ नि, खोकी लाग्नु, घ्यार घ्यार हुनु, छाती टाइट हुनु, त्यसलाई चाहिँ दम चाहिँ भनिन्छ हेर्नुहोस्।
जस्तो दमको चाहिँ लक्षणहरू के के देखा पर्छ सामान्य बच्चामा चाहिँ?
खास दम भनेको के हो भने बच्चाको श्वास प्रश्वास नलीमा हुन्छ नि क्रोनिक इन्फ्लामेसन हुनु नै दम हो। जब श्वास प्रश्वास नली साँघुरो हुँदै जान्छ नि, त्यसपछि बच्चालाई के हुन्छ, खोकी लाग्ने, छाती एकदम टाइट भएर आउने, सास फेर्न अप्ठ्यारो गाह्रो हुने, घ्यार घ्यार हुने, त्यो नै दम हो हेर्नुहोस्। यदि अब कुनै पनि बच्चालाई अब घ्यार घ्यार भयो, रुगा खोकी लाग्यो, हस्पिटलमा गयो, औषधि गर्यो, फेरि 2-4 दिन ठिक भयो, 2-4 दिनपछि फेरि बल्झेर आयो, यसरी बारम्बार बल्झिनु, खोकी बेलुका सुत्ने बेलामा बढी लाग्नु अथवा बिहान उठ्ने बेलामा बढी लाग्ने, अथवा त्यो साधारण रुगाखोकी नलाग्दा पनि उसलाई भर्याङ चढ्दा पनि अप्ठ्यारो हुने, खेल्दा पनि स्याहाँ स्याहाँ हुने, त्यो भयो भने चाहिँ बच्चालाई, मेरो बच्चालाई पनि दम छ कि भनेर सोच्नुपर्ने अवस्था चाहिँ रहन्छ हेर्नुहोस्।
चिकित्सकीय क्षेत्रमा लामो अनुभव सँगाल्नु भएको छ, यहाँ ग्रान्डी हस्पिटलमा कार्यरत हुनुहुन्छ होइन, त्यहाँ चाहिँ कस्ता खालका बालबालिकाहरू आउँछन् दम सम्बन्धी?
मुख्यतः हाम्रोमा कस्तो आउँछ भने बच्चाहरू बारम्बार डक्टरकोमा जाँदा पनि उसलाई खोकी ठिकै नहुनु, घ्यार घ्यार बारम्बार भइराख्नु, कहिले कहिले हस्पिटलमै भर्ना गर्नुपर्ने अवस्था अथवा इमर्जेन्सीमा लानुपर्ने अवस्था र ठिक नहुने तर समस्या बारम्बार भइराख्ने, त्यो भएको हुनाले के हो सेकेन्ड ओपिनियन लिन धेरै चाहिँ आउँछन् बच्चाहरू। हेर्नुहोस्,
कसरी परीक्षण गर्नुहुन्छ यहाँले बच्चाहरूको दम छ है, अब यसलाई चाहिँ दम भयो भनेर कसरी परीक्षण गर्नुभएको छ?
खास दम चाहिँ क्लिनिकल डायग्नोसिस हो, कुनै ल्याब टेस्ट गरेर कुनै गरेर चाहिँ एक्ज्याक्ट दमै हो भनेर पत्ता लगाउनु चाहिँ गाह्रो हुन्छ। हेर्नुहोस्, सानो बच्चा जुन 5-6 वर्षभन्दा सानोको बच्चालाई चाहिँ नर्मली हामीले कतिपटक उसलाई घ्यार घ्यार भयो, कुन टाइममा घ्यार घ्यार बढी हुन्छ अनि के के गर्दा बढी हुन्छ भनेर हेर्छौँ। तर त्योबाट नि उसलाई दम छ कि छैन भनेर हामीले अन्दाज चाहिँ गर्छौँ। हेर्नुहोस्, अलिकति ठुलो 6-7 वर्षको बच्चा छ भने चाहिँ एक्सरे गर्ने, PFT भन्ने हुन्छ, भने पल्मोनरी फङ्सन टेस्ट फु गरेर हेर्ने, त्यो गरेर चाहिँ हामीले उसलाई श्वास प्रश्वास नलीमा समस्या छ कि छैन भनेर चाहिँ छुट्याउँछौँ। हेर्नुहोस्, तर एक्ज्याक्ट दमै भनेर डेफिनेटिभ टेस्ट चाहिँ छैन। हेर्नुहोस्,
ए, जस्तो कि अब कति वर्षको बच्चादेखि सुरु हुन्छ दम चाहिँ? नर्मल्ली सानो कति उमेरदेखिको बच्चालाई सुरु हुन्छ?
सानैबाट हुन्छ। हेर्नुहोस्, जन्मिँदैबाट पछिसम्म वृद्धसम्म दम चाहिँ हुनसक्छ। हेर्नुहोस्, तर दमको बच्चालाई डायग्नोसिस गर्नुभन्दा दम होइन भनेर छुट्याउन चाहिँ गाह्रो छ। हेर्नुहोस्, त्योभन्दा त्यस बेलामा के गर्नुपर्छ भने हामीले यो दम होइन अरू पनि केही कारणले हो कि भनेर, जस्तै श्वास प्रश्वास नली सम्बन्धी अरू कुनै समस्या छ कि, जन्मदै घाँटीमा केही समस्या, तल फोक्सोमा केही समस्या, अथवा कुनै रोग सिस्टिक फाइब्रोसिस भन्छौँ, अझ अहिले निमोनिया अथवा टिबी अथवा कुनै भास्कुलर रिङहरू छ कि भनेर छुट्याउनु पर्ने अवस्था रहन्छ। तर कुनै कुनै बच्चालाई के हुन्छ भने त्यो खाँदाखेरि चाहिँ उल्टी, बारम्बार उल्टी गर्ने, एसपिरेसनले गर्दा पनि दम जस्तो चाहिँ लक्षण चाहिँ देखा पर्छ, त्यो चाहिँ छुट्याउनु पनि आवश्यक चाहिँ रहन्छ। हेर्नुहोस्,
जस्तो कि जन्मजातै रूपमा दम हुनसक्छ र?
जन्म मैले भने नि दम भनेको नर्मली बच्चालाई एलर्जीले गर्दा हो। यदि जन्मेपछि त एलर्जी त डेभलप हुनसक्छ हो कि भन्नुहोस् न, एलर्जी डेभलप भएपछि दमको लक्षण देखा पर्छ, पछि दमको औषधि सुरु गर्नुपर्ने अवस्था चाहिँ रहन्छ। हेर्नुहोस्,
जस्तो मैले सुन्ने गरेको छु कि 6 वर्षसम्म त दम कम्प्लिटली निको भइसक्छ बालबच्चामा भन्ने छ, यो सत्य हो त?
त्यस्तो हुँदैन। दम भन्ने कुरा कहिले पनि निको भन्ने कुरा छैन, यो चाहिँ कन्ट्रोल गर्नुपर्ने हो। र जे जे कारणले गर्दा दम हुन्छ नि, ट्रिगरिङ फ्याक्टर्सहरू हुन्छ नि, त्यसलाई चाहिँ हामीले चाहिँ रोक्नुपर्छ। त्यो रोक्यो भने पछि गएर हुने सम्भावना चाहिँ कम भएर चाहिँ जान्छ। हेर्नुहोस्,
यहाँहरूले चाहिँ जस्तो आमा बुवालाई चाहिँ बच्चाहरू लिएर आउने आमा बुवालाई कसरी काउन्सिलिङ गर्नुहुन्छ तपाईँको बच्चालाई दम भएको छ भन्ने कुरालाई?
हामीले के गर्छौँ भने अब पहिला बच्चालाई दम हो कि होइन भन्दा पनि पहिला डिटेल हिस्ट्री लिन्छौँ। उसलाई कहिलेबाट समस्या सुरु भयो, कहाँ जाँदाखेरि उसलाई बढी खोकी लाग्ने, घ्यार घ्यार हुने, घरभित्र जाँदाखेरि हुन्छ कि, घरमा कुकुर बिरालोहरूसँग खेल्दाखेरि हुन्छ कि, बाहिर बजारमा जाँदाखेरि हुन्छ कि, हावामा जाँदाखेरि हुन्छ कि, अथवा कुनै खेलकुद गर्दाखेरि हुन्छ, त्यो पहिला एकचोटि हेर्नुपर्छ। अर्को दोस्रो कुरा चाहिँ परिवारमा कसैलाई दम छ कि छैन भनेर सोध्नुपर्ने हुन्छ। यदि बाबुआमालाई दम छ भने छोराछोरीलाई दम हुने सम्भावना अलमोस्ट 65-70% हुन्छ र बाउ आमामा एकजनालाई छ भने पनि हुने अलमोस्ट 35-40% हुन्छ। त्यो सोध्छौँ। अर्को घर परिवारभित्र कसैले स्मोक गर्नुहुन्छ कि गर्नु हुँदैन, होइन, घरमा अब एकदम ड्याम छ, भेन्टिलेसन राम्रो छ कि छैन, होइन, अनि घरमा त्यो फङ्गसहरू ढुसीहरू बढी छ कि छैन, त्यो भयो भने पनि दम हुने सम्भावना रहन्छ। त्यो पहिला डिटेल हिस्ट्री लिएपछि बच्चालाई हामी जाँच गर्छौँ, अथवा कुपोषणले गर्दा हो कि अथवा अरू कुनै रोगहरू जस्तै एसपिरेसन भन्यौँ, निमोनिया भन्यौँ, मालन्युट्रिसन भन्यौँ, अथवा घाँटी सम्बन्धी साइनसाइटिस राइनाइटिसले गर्दा दम जस्तो लक्षण देखेको हो कि भनेर हामी जाँच गरेर छुट्याउँछौँ। त्यसपछि बल्ल यो दम हो होइन भन्छौँ हामी। हेर्नुहोस्,
जस्तो यहाँले भनेअनुसार जन्मजातै त भइ नै हाल्यो होइन, वंशानुगत गुण पनि दममा चाहिँ हुन सक्यो।
हुनसक्छ, किनभने यदि बाबुआमा दुइटैलाई दम छ भने अलमोस्ट 65-70% हुने सम्भावना भएपछि त वंशाणुको त अवश्य नै भयो। यदि बाबुआमा दुइटामध्ये एउटालाई छ भने पनि अलमोस्ट 35-40% चाहिँ हुन्छ। हेर्नुहोस्, त्यो
जस्तो प्रेग्नेन्सी अवस्थामै आमाले दम हुनबाट बचाउन के कुरामा ध्यान दिनुपर्छ त्यसो भए?
आमाले अब जुन अब कुनै एलर्जी छ अथवा केही छ भने त्योसँग सेन्सिटाइज हुनु पऱ्यो आफू पहिला। र अर्को बच्चा जन्मेपछि पनि बच्चालाई 6 महिनासम्म निरन्तर रूपमा दुध खुवाउनु पऱ्यो। दुधले गर्दा नि के हुन्छ भने रोगसँग लड्ने क्षमता बढ्छ। अर्को चाहिँ अब बच्चाहरू अलिक मोटो घाटो छ, वेटहरू बढी छ भने वेट घटाउने ट्राई गर्नु पऱ्यो। यदि अब स्मोकिङहरूको अथवा घरमा कसैले केही गर्छ भने त्यो चाहिँ कमी गराउनुपर्छ। र आजकल के भनिन्छ भने भाइटामिन डी डेफिसियन्सी भयो भने पनि दम अलिक कडा खाले हुने समस्या चाहिँ रहन्छ। अब यदि आमालाई पेटमा हुँदाखेरि भाइटामिन डी अथवा आइरन के कमी छ भने त्यो सप्लिमेन्ट चाहिँ गर्नु पऱ्यो।
जस्तो आमा आफै पहिले बिरामी छ होइन, अनि बच्चालाई पछि दम वंशानुगत त छँदै नै छ, आमालाई अरू कुनै रोग लागेको कारण दम हुने सम्भावना हुन्छ र?
होइन, कस्तो भने अब यदि आमा बिरामी छ भने त बच्चा पनि कुपोषणको बच्चा जन्मिने भयो।
बच्चा यदि वेट कम भएको बच्चा जन्मियो हो कि भन्नु न, अथवा जन्मिने बित्तिकै फोक्सो सम्बन्धी समस्या भयो भने त्यस्तो बच्चालाई दम हुने सम्भावना चाहिँ रहन्छ। हेर्नुहोस्,
जस्तो रोग त लागि नै सक्यो होइन कुनै पनि बच्चालाई, दम चाहिँ कति वर्षसम्म गएर निको हुन्छ भन्ने छ?
त्यस्तो दम यति वर्षमा गएर उति वर्षमा गएर निको भन्ने कसैले भन्छ भने त्यो भ्रमै हो। हेर्नुहोस्, दम भनेको कन्ट्रोल गर्ने हो। यदि तपाईँले ठिक औषधि ठिक मात्रामा राम्रोसँग लिनुभएछ भने पछि गएर औषधि बन्द गर्न चाहिँ सकिन्छ, एउटा कुरा। अर्को के कारणले गर्दा बच्चालाई एलर्जी भयो अथवा केले यसलाई बढाउँछ त्यो तपाईँले रोक्न सक्नुभयो भने पनि बच्चा पछि गएर ठिक हुन चाहिँ सक्छ। होइन, अब हामीले हेलचक्राइ गरेर अब औषधि लियो, 2-4 दिनपछि बच्चा अलिक ठिक हुन थाल्यो, औषधि बन्द गऱ्यौँ, जब आवश्यक पर्छ लिने छोड्ने लिने छोड्ने गऱ्यो भने चाहिँ यो लामो समयसम्म जान चाहिँ सक्छ।
जस्तो दम सम्बन्धी यहाँले चेकअप गराइरहँदाखेरि भ्रम र यथार्थहरू चाहिँ के के छन्?
पहिलो कुरा त हामीले अब दम भन्दाखेरि उहाँहरूले डायग्नोसिस स्वीकार्न नै मान्नु हुँदैन होइन। अब दम हुने बित्तिकै औषधि चाहिँ चलाउनु पर्यो। अब हामीले इनहेलरहरू चलाउनुपर्छ। यो अरू निमोनिया जस्तो होइन, पेटको इन्फेक्सन, टाइफोइड जस्तो होइन, 2-4 दिन औषधि खाएर ठिक हुने। यो लामो समय औषधि लिनुपर्ने हुन्छ। अब कति लामो समय लिने भन्ने हुन्छ उहाँहरूलाई। अब हामीले लामो समय लिनुपर्छ, 3 महिना 6 महिना, कहिले वर्ष वर्ष पनि जान सक्छ। यो भनेपछि उहाँले के हुनुहुन्छ भने ओहो यो औषधिले त साइड इफेक्ट हुन्छ होला, बच्चाको ग्रुप होइन ग्रोथमा असर गर्छ होला, होइन पढाइमा असर गर्छ होला भन्नुहुन्छ। त्यो भनेपछि के भयो भने अब हामीले उहाँहरूलाई राम्रोसँग सम्झाउनुपर्छ, यो औषधिले त्यस्तो साइड इफेक्ट गर्दैन, खाए पनि के असर हुँदैन भनेर हामीले औषधिको बारेमा उहाँलाई डिटेल एक्सप्लेन चाहिँ गर्नु पर्यो।
जस्तो इनहेलर भन्ने औषधि चाहिँ एकदम कडा हुन्छ भन्ने पनि छ, यसले साइड इफेक्ट गर्छ कि गर्दैन क्लियर रूपमा भन्नुपर्दा?
इनहेलर एउटा दुई प्रकारको भयो, एउटा चाहिँ रिलिभर भयो साल्बिटामोल भन्ने, अब गाह्रो अप्ठ्यारो हुँदाखेरि त्यो श्वास प्रश्वास नली फुलाउनुको लागि भयो। अर्को प्रिभेन्टर भनेको लङ टर्म समस्या नहोस्, श्वास प्रश्वास नली जब फुलेको हुन्छ नि त्यो पछि गएर बच्चालाई दौडिँदा खेल्दा गाह्रो नहुने, अप्ठ्यारो नहुने होइन, अरू बच्चा जस्तै खेल्न सक्ने होइन, त्यो बनाउनुको लागि चाहिँ युज गर्छौँ। त्यो चाहिँ स्टेरोइड हो। स्टेरोइडले मान्छेको धारणा के छ भने त्यसले गर्दा ब्लड प्रेसर बढ्ने, सुगर हुने, अनि बढ्नमा होइन रोक्ने भन्ने हुन्छ। त्यो एकदम मिनिमम डोजमा हुन्छ, त्यसले त्यस्तो खासै असर चाहिँ गर्दैन। हेर्नुहोस्, अर्को परिवारमा अरू के धारणा पनि छ भने अब त्यो पफहरू लिँदाखेरि छिमेकीले के भन्ला कि भन्ने त्यो धारणा पनि छ। त्यही भएर हामीले नर्मली के भन्छौँ भने परिवारको प्यारेन्ट्सहरूलाई बिहान उठ्ने बित्तिकै एकचोटि दिनु होला र सुत्ने बेलामा दिनुहोस् नर्मल्ली। त्यो दियो भने चाहिँ उहाँहरूले बिर्सिँदा नि बिर्सिनु हुँदैन, बच्चाले पनि ठिक डोज ठिक मात्रामा चाहिँ पाउँछ। हेर्नुहोस्, नर्मली हाम्रो समाजमा के छ भने साधारण होइन रुगाखोकी लाग्यो, बच्चाले खोकियो, केही गर्यो भने साधारण भाइरल इन्फेक्सन हो भनेर हामीले नेग्लेक्ट गर्ने चाहिँ गर्छौँ। हेर्नुहोस्, तर यदि तपाईँको बच्चालाई बारम्बार रुगाखोकी लगाइराख्ने होइन, औषधि गर्दा पनि हप्ता दिन 10 दिन ठिक हुने, हप्ता दिन 10 दिनमा फेरि दोहोरेर जाने। दोस्रो कुरा खोकी पनि रातको समयमा बढी, बिहानको समयमा बढी लाग्ने र एक दौडिँदाखेरि खेल्दाखेरि होइन स्याहाँ स्याहाँ बढी हुने, भर्याङ चढ्दाखेरि स्याहाँ स्याहाँ बढी हुने र रुगाखोकी नलाग्दा पनि उसलाई खोकी लगाइराख्ने, रुगाहरू नलाग्दा पनि खोकी लगाइराख्ने, घ्यार घ्यार भइराख्यो भने मेरो बच्चालाई पनि दम छ कि भनेर दम सम्बन्धी डक्टरकोमा जानु नै उपयुक्त हुन्छ। यदि टाइममा गएर टाइममा तपाईँले ट्रिटमेन्ट स्टार्ट गर्नुभयो भने भविष्यमा गएर ऊ अरू बच्चा जस्तै स्वस्थ बच्चा रहन्छ, अरू बच्चा जस्तै खेलकुदमा पढाइमा अघि रहन चाहिँ सक्छ। होइन, तपाईँले सानैबाट औषधि पसलमा गएर 2-4 दिनको औषधि खुवाउने छोड्ने गर्नुभयो भने पछि स्थिति चाहिँ भयावह चाहिँ हुनसक्छ। हेर्नुहोस्,
त्यस्तो दम भइसकेपछि नि अन्त मेरो बच्चालाई दम रहेछ भनेर आमा बुवाले चाहिँ फार्मेसीबाट औषधि किनेर नचचाइकन खुवाउनु भएको छ, त्यस्तो कुनै केस परेको छ?
कस्तो हुन्छ भने हामीले दम भनेर औषधि दिन्छौँ, तर फार्मेसीमा गएर के भन्छ भने ओहो मेरो बच्चालाई दम भएछ औषधि यो दिनु भन्छ होइन। अनि कुनै कुनै फार्मेसीले के भन्छ, होइन तपाईँले यो औषधि नगर्नु, यो औषधि युज गर्नुभयो भने त तपाईँले जिन्दगीभर खानुपर्ने अवस्था हुन्छ भनेर उनीहरूको कुरा मानेर बाबुआमाले चाहिँ चलाउँदैनन् होइन। त्यो अवस्था चाहिँ धेरै नै छ नेपालमा। तर त्यो भएको हुनाले डक्टरले जे भन्छ त्यो स्वीकार गरेर तपाईँको बच्चालाई औषधि चलाउनु भयो भने पछि गएर समस्या चाहिँ रहँदैन होइन। फार्मेसिस्टको कुरा सुनेर अथवा कसैको कुरा सुनेर होइन औषधि रोक्नुभयो भने चाहिँ त्यो मूर्खता नै हुन सक्छ। हेर्नुहोस्, के भन्छ भने हाम्रो समाजमा के छ भने नचलाउनुहोस् भन्यो भने बाबाआमा खुसी हुने, अथवा अर्को डक्टरले गएर होइन तपाईँको बच्चालाई दम होइन भनेपछि हो खुसी हुने। तर यथार्थ ठिक डक्टरसँग गएर यदि दमै हो भनेर प्रुभ भएपछि डक्टरमा होइन चार्दै चार्दै गएर कसले होइन भन्छ कि भन्दै चार्दै जानु चाहिँ होइन त्यो नराम्रो नै हुन्छ। हेर्नुहोस्,
हुन्छ, जस्तो कि आमा बुवाले नै एउटा खुलेर बोल्न सकिरहेका हुँदैनन्, आफ्नो बच्चालाई अरू मान्छेले केही भन्छन् कि भन्ने पनि हुन्छ होइन त्यस्तो?
त्यो चाहिँ धेरै नै छ। हेर्नुहोस्, यो दम पनि अरू जस्तै रोग हो भनेर सोच्नुपर्छ होइन। यो दीर्घ रोग होइन, यसले पछि गएर केही समस्या गर्दैन यदि ठिकसँग उपचार गर्यो भनेर सोच्नुपर्ने अवस्था चाहिँ रहन्छ। होइन, दम मेरो बच्चालाई दम भयो अरूले के के भन्ला भनेर सोच्यो भने झन् यो अवस्था चाहिँ झन् बिग्रिँदै चाहिँ जान्छ,
हजुर, दम रोगले दुःख मात्रै दिन्छ कि ज्यानै जान सक्छ त?
ज्यानै जान पनि सक्छ। हेर्नु, बाहिर पनि धेरै नै दमको सबभन्दा म्याक्सिमम् एडमिसन इमर्जेन्सीमा बाहिर पनि केले गर्दा देखेछ, दमले गर्दा पनि देखेछ। किनभने हामीले 2-4 दिन औषधि प्रयोग गर्छौँ बाबाआमाले, 2-4 दिनपछि त बच्चा बिल्कुल अरू बच्चा जस्तै खेल्न थाल्छ अनि औषधि रोकिदिनुहुन्छ उहाँहरू आफैले, डक्टरले नभनिकन। त्यो भएपछि सधैँ अचानक उसलाई एट्याक आउँछ दमको, तुरन्त इमर्जेन्सीमा गएर कहिले कहिले आइसियुमा भर्ना गरेर मेसिनमा राख्नुपर्ने अवस्था पनि रहन्छ,
फेरि त्यही औषधि दोहोरिनु पर्यो फेरि।
दोहोरिनुपर्छ। कहिले कहिले मेसिनमा राख्दा फेरि ऊ फेरि फर्केर नआउन पनि सक्छ।
यस्तो ठुलो ठुलो मान्छेहरूलाई चाहिँ होमियोप्याथी भन्ने पनि होइन, त्यो यो औषधिहरू त्यो प्रक्रिया अपनाइन्छ, बालबालिकामा त्यो कतिको युज हुन्छ?
होमियोप्याथी भन्नेमा दमकोमा खास त्यस्तो हुँदैन। हेर्नुहोस्, अब कहिले कहिले हामीले न्युट्रिसनल बिल्डअप गऱ्यो, एक्सर्साइजहरू गऱ्यो होइन, ब्रिदिङ एक्सर्साइजहरू गऱ्यो भने पनि दम केही मात्रामा चाहिँ घट्छ। हेर्नुहोस्, दम भनेको मेनली हुने रिस्क फ्याक्टरहरूलाई कन्ट्रोल गऱ्यो भने दम पनि बिस्तारै कन्ट्रोल हुँदै जाने हो।
कन्ट्रोल हुँदै जान्छ। यहाँले भनेअनुसार जस्तो खानपानमा केमा बढी जोड दिन आवश्यक छ दमको लागि कम गर्न?
नर्मल्ली मल्टिभाइटामिन्सहरू नै, जस्तो भाइटामिन डी भयो जुनले दमलाई धेरै नै असर गर्छ, त्यो कमी भयो भने सी भयो, ई भयो, अब आइरनहरू भयो, म्याग्नेसियम भयो, सेलिनियम भयो नि, जुन माइक्रोन्युट्रिएन्टहरू हुन्छ नि त्यसमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ हेर्नुहोस्। र अरू ब्यालेन्स डाइट हुन्छ नि, कार्बोहाइड्रेट प्रोटिन पनि ब्यालेन्स डाइट चाहिँ खानुपर्छ हामीले।
त्यसो नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ दम भएका बालबालिकाहरूको सङ्ख्या कस्तो अवस्थामा छ?
पहिला त डायग्नोसिस नभएर छैन भने नि हुन्छ, कुनै डेटा पनि छैन हेर्नुहोस्। अब अहिले मान्छेहरू अलिकति एजुकेटेड हुन थाल्यो, बाहिरबाट मान्छे नेपालमा धेरै आउँछ, बाहिर अब युके युएसतिर के हुन्छ अलमोस्ट 20-30% नै छ बच्चाहरू जसले इनहेलर युज गरिरहेको। उनीहरू यहाँ आएपछि के हुन्छ भने यहाँको बच्चाहरूलाई पनि मेरो बच्चालाई यस्तो थियो, यस्तो युज गरेपछि ठिक भयो भन्छ। त्यो पछि मान्छेको कन्सियसनेस लेभल के हुन्छ बढ्दै गइरहेछ। त्यही भएर दम सम्बन्धी अथवा श्वास प्रश्वास सम्बन्धी डक्टरहरूलाई भेटेर मेरो बच्चालाई दम छ कि छैन अथवा अरू कुनै रोग छ भनेर जाने अवस्था चाहिँ छ अहिले। त्यो भएको हुनाले अहिले 5 to 10% चाहिँ छ होला मेरो विचारमा। तर हाम्रो यो पल्युसनले गर्दा होइन, धुवाँ धुलो छ नि, अथवा घरभित्र पनि राम्रोसँग भेन्टिलेसन नहुने, त्यसले गर्दा चाहिँ बिस्तारै चाहिँ बढ्दै बढ्दै चाहिँ गइरहेको चाहिँ छ हेर्नुहोस्। अर्को खानपानले पनि असर त गर्छ हेर्नुहोस् अवश्य।
दम भएका बालबालिकाहरूले चाहिँ खानपानमा कस्तो कुरामा ध्यान दिनुपर्छ, यो खाने यो नखाने भन्ने त्यस्तो?
खाने नखाने भन्ने कुरा त्यस्तो छैन। अब तपाईँलाई चिसोले हुन्छ भने चिसो कुराहरू खानु भएन होइन। अब यो धेरै मोटाएर दमलाई पनि एग्राभेट गर्छ भनेपछि मोटाउने चिजहरू, जङ्क फुडहरू टोटल्ली अभोइड गर्नु पऱ्यो। खानपान र सफा सुग्घरमा चाहिँ त ध्यान दिनै पर्छ हेर्नुहोस्। कुनै पनि रोगलाई दम साथसाथै अरू कुनै पनि रोगलाई चाहिँ गर्नै पर्छ हेर्नुहोस्।
यो समय चिसो पनि बढिरहेको समय छ होइन, विशेष गरी दम चाहिँ चिसोको समयमा अलिक बढी दुःख दिने पनि भनिन्छ। कस्तो यो समयमा कस्तो कुरामा ध्यान दिनुपर्छ बालबालिकाले?
चिसोमा कस्तो भने अब सडन यो टेम्परेचरहरू फ्लक्चुएसन हुँदाखेरि इन्भाइरोमेन्टमा के हुन्छ भने पोलेनहरू हुन्छ नि, घाँसको रुख बिरुवाकोहरू बाहिर निक्लिन्छ, त्यसले पनि दमलाई एग्राभेट गर्छ। अर्को सुक्खा हावाले पनि के हुन्छ हाम्रो श्वास प्रश्वास नलीलाई इरिटेट गर्छ क्या, इरिटेट गरेपछि खोक्ने हुने दम चाहिँ बढेर चाहिँ जान्छ। त्यो भएर चिसोको बेलामा अलि न्यानो कपडा लगाउने, डाइरेक्ट त्यो चिसो हावाहरू नलिने, अलि मास्कहरू लगाएर हिँड्ने, त्यो गऱ्यो भने चाहिँ हुने सम्भावना चाहिँ कम भएर चाहिँ जान्छ।
त्यसो दमको लागि प्राथमिक विधिहरू, घरेलु उपचारहरू के के हुन सक्छन्? कि हस्पिटल नै गएर चेकअप गराउनुपर्छ अथवा प्राथमिक विधि चाहिँ के के हुन्छन्?
अब यदि दम भइसकेको छ तपाईँको बच्चालाई भने त डक्टरले तपाईँलाई बताउनुहुन्छ होइन। नर्मली निलो एउटा हुन्छ इनहेलर, एउटा रातो अथवा हरियो अरू कुनै कलरको हुन्छ। निलो भनेको कहिले कहिले बच्चालाई स्कुलबाट आयो के भयो खोकी लाग्यो भने चाहिँ त्यो युज गर्ने, त्यसले के हुन्छ श्वास प्रश्वास नली खोलिदिन्छ, त्यो पछि उसलाई गाह्रो हुन चाहिँ पाउँदैन। त्यो कुन बेलामा कति डोज लिने कसरी लिने डक्टरसँग तपाईँले राम्रोसँग लिनु पर्छ सल्लाह। र दोस्रो कुरा के छ भने अब उसलाई रुगाखोकी लाग्न थालेछ अथवा ज्वरो आउन थालेछ अथवा केही छ भने त्यो चाहिँ ट्रिट गर्नु चाहिँ पर्यो हेर्नुहोस्। अब घरमा चाहिँ अब घाँटी अलिअलि खसखस भइरहेछ भने चाहिँ अब अदुवा पानी, बेसार पानीहरू, हनी पानीहरू चाहिँ हामीले चाहिँ दिन चाहिँ सक्छौँ त्यो।
हजुर, त्यो टाइमसम्म पनि ठिक भएन भने चाहिँ दमको सङ्केत हो भन्ने बुझ्नु पर्यो।
अब यदि घ्यार घ्यार बाहिरसम्म सुनिने, त्यो रिलिभरहरू युज गर्दा पनि उसलाई केही फाइदा नहुने होइन, अझ बढ्दै जाने, बेलुका अझ सुत्न नसक्ने, रातभरि स्कुल जान पनि बन्द भयो भने त अवश्य डक्टरकोमा त जानु पर्यो।
हजुर डाक्टर साहब, यो त भयो हामीले दमको बारेमा कुरा गरिरहेका छौँ होइन, बालबालिकाको बारेमा। अब पछि गएर हुने दम चाहिँ कस्तो हो, जस्तो बुढेसकालमा हुने दम चाहिँ कस्तो हो?
मैले भने सानो बच्चाको त नर्मली एलर्जी नै हो। ठुलोमा के हुन्छ भने श्वास प्रश्वास नली कहिले कहिले स्मोकिङले गर्दाखेरि अथवा श्वास प्रश्वास बारम्बार निमोनिया रोगसँग लड्ने क्षमताले गर्दाखेरि हुनसक्छ। हेर्नुहोस्, त्यस्तो बेलामा नि औषधि त नर्मल्ली त्यही रिलिभरहरू युज गर्नुपर्ने अथवा स्टेरोइडहरू युज गर्नुपर्ने हुन्छ। कहिले कहिले अब एन्टिबायोटिक्सहरू युज गर्नुपर्ने अवस्था पनि रहन्छ। तर मेन के हो भने दममा कारण पत्ता लगाएर त्यो ट्रिट गर्नु चाहिँ पर्छ। हेर्नुहोस्, ठुलो होस् सानो होस् दम भन्ने कुरा कन्ट्रोल गर्ने हो, पुरै निको गर्ने चाहिँ होइन। हेर्नुहोस्,
दीर्घकालीन रूपमा औषधि खाइरहनुपर्छ दमका बिरामीहरूले?
सानो बच्चाको के हुन्छ भने ठुलो अलिकति बढ्दै गएपछि इम्युनिटी लेभल पनि बढ्दै जान्छ होइन। अब अलिकति अब जुन सानो कुरा सानो बच्चामा उसलाई जेको एलर्जी छ नि त्यो बारम्बार त्यसमा एक्सपोज भइराख्दाखेरि के हुन्छ, पछि एलर्जी नहुन पनि सक्छ। त्यो भएपछि सानो बच्चाको नर्मल्ली होइन 50-60% बच्चाको आफै हराएर पनि जान सक्छ। तर ठुलोको चाहिँ अलि लामो समय लिनुपर्ने अवस्था रहन्छ। त्यो ठुलोको दम चाहिँ क्रोनिक हुन्छ, सानोको बच्चाको दम चाहिँ इन्टरमिडिएट हुन्छ, कहिले आउने कहिले जाने भइरहेको छ कि त्यो।
त्यो दोहोरिरहेको छ त्यो दम चाहिँ।
ठुलोको चाहिँ लामो समय रहन्छ, सानोको चाहिँ आफूले कन्ट्रोल गरेर ध्यान दिएन, हेलचक्राइ गऱ्यो भने दोहोरिने चाहिँ सक्छ।
जस्तै यहाँले प्रष्ट रूपमा भन्नु पर्यो कि के कारणले चाहिँ मेनली के कारणले चाहिँ दम हुन्छ त बालबालिकालाई?
कारण भन्दा नि पहिला कस्तो बच्चालाई दम हुन्छ भन्ने सोच्नुपर्छ। यदि तपाईँको बच्चा जन्मिँदै कम तौलको जन्मियो होइन, जन्मिने बित्तिकै श्वास प्रश्वास सम्बन्धी समस्या रह्यो, अथवा तपाईँको बच्चा धेरै नै मोटो छ, अथवा तपाईँको घर परिवारमा कसैले स्मोक गरिरहेछ, अथवा तपाईँको बच्चालाई केहीको एलर्जी छ होइन, अथवा एलर्जिक राइनाइटिस, एलर्जिक साइनसाइटिस भयो, एटोपिक डर्मेटाइटिस, एक्जिमाहरू छ भने यस्तो बच्चालाई दम हुने सम्भावना बढिरह्यो। पहिला आफ्नो बच्चा त्यो क्याटेगोरीभित्र पर्छ पर्दैन हेर्नु पर्यो। यदि त्यो भित्र पर्छ र तपाईँको बच्चालाई बारम्बार रुगाखोकी लगाइराख्ने, घ्यार घ्यार हुने बेलुकाको समयमा बिहानको समयमा छ र घरभित्रको पल्युसनहरू जसले ट्रिगर गर्छ नि, घरभित्र कुकुरहरू बिरालो भयो होइन, कक्रोचहरू भयो, मोल्ड्सहरू भयो, त्यसले गर्दा त्यसमा एक्सपोजर हुँदा बढी हुने, अथवा घर बाहिरको धुवाँ धुलो प्रदूषणमा जाँदाखेरि होइन, ठुलो बच्चाहरूको मासमा जाँदाखेरि उसलाई बढी हुने, अथवा कुनै इन्फेक्सन हुँदाखेरि घ्यार घ्यार भयो भने चाहिँ दम हो कि भनेर सोच्नुपर्ने चाहिँ हुन्छ। हेर्नुहोस्,
जस्तो ग्रामीण क्षेत्रतिर चाहिँ लङ टाइमसम्म चाहिँ खोकी लागेको अवस्थामा पनि अब उपचार गर्न गइरहेका हुँदैनन्, उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ?
ग्रामीण क्षेत्रमा के छ भने घरभित्रै दाउरा बालेर होइन खाना पकाउने हुन्छ, त्यो स्मोकले गर्दा पनि त्यो घ्यार घ्यारहरू खोकी बढाउन सक्छ। अर्को कहिलेकाहीँ कुनै कुनै ठाउँमा के हुन्छ, घरपालुवा जनावरहरू पनि घरभित्रै राख्ने, त्यसले गर्दा त्यो फोहोरहरू हुन्छ नि, गोबरहरूले गर्दा पनि दमलाई चाहिँ एग्राभेट गर्न सक्छ। त्यस्तो छ भने चाहिँ नजिकै डक्टरकोमा लगेर टाइममा देखायो भने पछि गएर केही समस्या आउँदैन होइन। पछि क्रोनिक समस्या अथवा श्वास प्रश्वास नली रिमोडलिङ भन्छौँ हामीले, बारम्बार इन्फेक्सन हुँदा हुँदा हुन्छ के हुन्छ पछि चेन्जै, पुरानो अवस्थामा चेन्जै नहुने अवस्था त्यो भयो भने चाहिँ अलि उपचार गर्न चाहिँ गाह्रो रहन्छ। हेर्नुहोस्,
यसको उपचार पद्धतिको सस्तो महँगो के छ? धेरैजनालाई यो चाहिँ जिज्ञासाको विषय पनि हुनसक्छ, यो चाहिँ महँगो होला अथवा सस्तो होला, के हुनसक्छ यसको उपचार प्रविधि?
उपचार एकदम सस्तो छ हेर्नुहोस्, किनभने डायग्नोसिस गर्नको लागि त्यस्तो कुनै टेस्ट चाहिँ छैन। नर्मली हामीले अलिकति ठुलो बच्चाहरूलाई PFT भन्छौँ, त्यो 500-1000 रुपियाँमा नर्मली हुन्छ होइन। अर्को एक्सरे भयो। अब कुनै कुनै बच्चालाई हामीले एलर्जी टेस्ट चाहिँ गर्नुपर्छ। अब एलर्जी कस्तो खाले गर्ने भन्ने कुरा, कुनै खानाको मात्रै एलर्जी टेस्ट गर्ने कि कुनै इनहेलेसन हुन्छ नि श्वास प्रश्वास सम्बन्धी लिने, त्यो चाहिँ अलिकति हल्का महँगो हुनसक्छ, 5-10 हजार पर्छ। त्यो बाहेक चाहिँ छैन हेर्नु टेस्टमा। औषधिमा पनि जुन इनहेलर हामीले युज गर्छौँ नि, त्यो अब धेरै युज, बिहान एकचोटि बेलुका एकचोटि, अब एक एक पफ अथवा दुई दुई पफ लिए पनि महिनामा 1000-1500 भन्दा बढी चाहिँ लाग्दैन हेर्नुहोस्। तर यदि तपाईँले औषधि एकदम होइन भनेर डायग्नोस स्वीकार्नु भएन र अरू औषधि लिइराख्नु भएन, एन्टिबायोटिक लिनु पऱ्यो भने त तपाईँलाई कहिले कहिले 5-10 हजार पनि खर्च हुनसक्छ। अझ बच्चाको अझ लक्षण बढ्दै बढ्दै गयो भने त भर्ना आइसियुमा भर्ना गर्नु पऱ्यो, वार्डमा भर्ना गर्नु पऱ्यो भने त खर्च त धेरै बढेर गयो। एउटा बच्चालाई दुःख, एउटा बाबाआमालाई दुःख, एउटा खर्च बढी भयो।
रोग ननिको हुने अवस्था पनि हुन्छ।
हजुर हजुर।
जस्तो कन्टिन्यू गर्दा गर्दै औषधि यो निको पूर्ण रूपमा निको हुने रोग हो, त्यसो भए बुझ्नु पर्यो।
यदि तपाईँले औषधि ठिक मात्रामा लिनुभयो, डक्टरले भनेअनुसार डोज मिलाउनु भयो होइन, नछुटाइकन लिनुभयो भने यो कन्ट्रोलमा चाहिँ आउँछ। यदि अब तपाईँले औषधि ठिक मात्रामा पनि लिनुभएछ, डक्टरले भनेअनुसार पनि लिनुभएछ होइन, त्यही पनि ठिक भएको छैन भने चाहिँ के सोच्नुपर्छ भने यो दम होइन अरू कुनै रोग हो कि भनेर सोच्नुपर्ने अवस्था पनि रहन्छ। हेर्नुहोस्,
जस्तो डाक्टर साहब, यहाँ चाहिँ पहिले र अहिलेको अवस्थामा दमको उपचार प्रविधिमा कस्तो नयाँ आधुनिक प्रविधिहरू केही भित्रेको छ नेपालमा?
बाहिर चाहिँ त अब इम्युनोथेरापी भन्छौँ, अब जसले गर्दा जे एलर्जी हुन्छ त्योसँग ट्रिटमेन्ट हुन्छ होइन, अथवा अरू इम्युनोग्लोबुलिनहरू अथवा अरू औषधिहरू पनि छ, त्यो चाहिँ नेपालमा चाहिँ आएको छैन। त्यो चाहिँ एकदम साधारण औषधि अथवा ठिकैको औषधिले कन्ट्रोल नहुने अवस्थामा चाहिँ त्यो युज गरिन्छ। तर त्यो चाहिँ नेपालमा आएको छैन, त्यो चाहिँ फेरि साह्रै महँगो पनि छ हेर्नुहोस्।
जस्तो महँगो औषधिलाई नै नेपाल सरकारले पनि केही सहायता दियो भने भित्रिन सम्भव छ कि छैन?
त्यो त बाहिर अब युकेमा अब होइन, हामीले हेर्दाखेरि त्यहाँ ट्रेनिङ लिँदाखेरि के हुन्छ भने अब त्यो जुन औषधि उनीहरूले बारम्बार लिइरहेको छ नि, त्यो नि अब एक डोजकै अब होइन 1.5-2 लाख यस्तो पर्छ हेर्नुहोस्। त्यो फेरि लामो समय लिनुपर्ने हुन्छ। अब एउटै बच्चाको लागि 20-30 लाख सरकारले खर्च गर्नु त नेपाल जस्तो मुलुकमा त गाह्रै छ नि।
त्यो आवश्यक छ कि छैन त? यहाँको नेपालको बालबालिकाहरूले त्यो औषधि उपचार नपाएर कुनै अरू कुरामा जानुपर्ने छ कि छैन त?
त्यहाँको कन्डिसन हेर्दाखेरि, नेपालको कन्डिसन हेर्दाखेरि त्यहाँको जस्तो रेजिस्टेन्ट आजमा चाहिँ नेपालमा अझसम्म देखा परेको चाहिँ छैन। किनभने त्यहाँ त अलिक क्लाइमेटिक कोल्ड छ, ह्युमिड छ होइन, घरमा पनि अब कोल्ड इन्भाइरोमेन्टमा बस्नुपर्ने हो कि भन्नु न, हिटिङ सिस्टमहरू हुन्छ नि। तर नेपालमा त ओपन छ नि सबै, सधैँ एसी युज गर्नुपर्ने अवस्था त छैन नि। त्यही भएर नेपालको बच्चाहरूलाई त्यस्तो सिभियर चाहिँ देखा परेको छैन। अब त्यहाँ जस्तै अब बिस्तारै वर्षौँ बढ्दै दमको होइन इन्सिडेन्स बढ्दै बढ्दै गयो भने, अब नेपालमा पनि बढ्दै बढ्दै गयो भने त त्यो पनि नहोला भन्ने त छैन हेर्नुहोस्। तर अहिलेको अवस्थामा चाहिँ त्यो चाहिँ छैन हेर्नुहोस्।
जस्तो रोग लागिसकेपछि भनौँ न त रोग लाग्न नदिनु नै राम्रो हो भनिन्छ होइन। जति पनि दम रोग सम्बन्धी बालबालिकाले उपचार गरिराख्नु भएको छ, ऊ बिरामी हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
अब खास त दम रोग नलाग्नु नै बेस्ट हो हेर्नु। लाग्न नदिनको लागि चाहिँ अब खानपानमा एकदम ध्यान दिनु पऱ्यो, सरसफाइमा ध्यान दिनु पऱ्यो। अब यो रुगाखोकीको भ्याक्सिनहरू छ अहिले, निमोनिया इन्फ्लुएन्जाको होइन, बच्चालाई बारम्बार छ भने चाहिँ त्यो लगाउनु नै बेस्ट हुन्छ। अब अर्को कुरा, सानो जन्मिने बित्तिकै बच्चालाई 6 महिनासम्म निरन्तर रूपमा दुध खुवाउनु होला होइन। त्यो भनेपछि के हुन्छ, रोगसँग लड्ने क्षमता पनि बढ्छ। तपाईँको बच्चा साह्रै मोटो भयो के भने कम गराउनु, उसलाई बाहिरी होइन ग्राउन्डमा गएर खेल्ने अवस्थाहरू सिर्जना गर्नुहोस्, त्यो चाहिँ गर्न सकिन्छ होइन। अब दमै लगाइसकेछ भने त उसलाई अब के हुन्छ, बाहिर गएर चोरमा खेलकुद गर्दा दम हुन्छ भने चाहिँ त्यहाँबाट अहिले एकछिन चाहिँ रोक्नु पऱ्यो उसलाई, धुवा धुलोमा जानु दिनु भएन, खानपानमा ध्यान दिनु पऱ्यो, त्यो चाहिँ गर्नुपर्छ हेर्नुहोस्।
जस्तो मोटोपनकै कुरा गर्नुभयो यहाँले, मोटोपनकै कारण नै दम हुन सक्यो?
होइन, मोटोपनले गर्दा चाहिँ दमलाई ट्रिगर गर्न सक्छ। मोटोपनले गर्दा दम हुने होइन, त्यसले चाहिँ ट्रिगर गर्न सक्छ। मोटोपनको बच्चाहरू के भन्छ, एकै ठाउँमा बस्ने भयो, कुनै एक्टिभिटिजहरू गर्ने भएन होइन, फेरि मोटो भइसक्यो श्वास प्रश्वास पनि राम्रोसँग लिन छोड्न नसक्ने भयो, त्यस्तो बच्चालाई चाहिँ गाह्रो चाहिँ पर्छ हेर्नुहोस्। जो बच्चा फिट हुन्छ उसलाई जति सजिलो हुन्छ रोगसँग लड्ने क्षमता, रोगसँग लड्नको लागि मोटो बच्चालाई त हुँदैन हेर्नुहोस्। त्यो भएर चाहिँ त्यो।
हजुर, यहाँको महत्त्वपूर्ण कुराकानी र समयका लागि धेरै धन्यवाद।
हजुरलाई नि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले दम रोग सम्बन्धी यहाँलाई जानकारी गरायौँ। अर्को साता पनि यस्तै अन्य विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।